जिंदगी में हेलीकॉप्टर और प्लेन चढ़ने का कभी मौका नहीं मिला। मेरे लिए यही हेलीकॉप्टर है, मेरे लिए यही प्लेन है। हमारा गाइडहरू चाहिँ ऊ परिवार परिवारसँग बोल्छन्, श्रीमती हुनेले श्रीमतीसँग बोल्छन्, गर्लफ्रेन्ड हुनेले गर्लफ्रेन्डसँग बोल्छन्, छोराछोरी हुनेले छोराछोरीसँग बोल्छन्। हाम्रो त कोही छैन, कोसँग बोल्ने। हेलो साथीहरू, हेलो। ल अब हाम्रो यात्रा चाहिँ अहिले बनेपादेखि मनोकामना मन्दिरसम्मको यात्रा हो। हाम्रो साथीहरू चाहिँ पूजा गर्ने, अब मेन स्पोन्सर चाहिँ उता छ, ऊ उता लुकेर बसेको छ आजको हाम्रो यात्राको स्पोन्सर। अनि त्यसपछि हाम्रो यता अङ्कलले ड्राइभिङ गर्दै हुनुहुन्छ, म चाहिँ भिडियो खिच्ने। अब साथीहरू चाहिँ पूजा गर्ने हो, म चाहिँ पूजा गर्दिनँ, म त जाने मात्रै हो, जस्ट साथीहरूले जाउँ भनेको हुनाले। अनि ल बनेपाबाट हाम्रो यात्रा सुरु हुँदैछ।
ल यो चाहिँ साथीहरू, यो चाहिँ थानकोट तलको यो सुरुङ मार्ग हो है। अनि यो मेरो भिडियोमा चाहिँ साउन्ड आएको थिएन, किनभने मैले माइक त लगाएको थिएँ तर माइकमा खै के समस्या भएर साउन्डै आएन है। अनि यस्तो टेन्सन भयो, यस्तो टेन्सन भयो, पछि भिडियो एडिट गर्ने बेलामा यत्रो घुमेको अनि बोलेको रमाइलो गरेको साउन्डै नआएर यस्तो तनाव भयो होइन, यस्तो रिस पनि उठ्यो, ठाडो फालिदिन्छु जस्तो पनि लाग्यो होइन, तर अब माया पनि लाग्यो होइन। जे होस्, अनि मैले चाहिँ अब यसै गरी साउन्डहरू राखेर बनाएको छु होइन। अनि जाँदै गर्दाखेरि हामीले चाहिँ टिकट पनि लिइसक्यौँ केबल कार चढ्ने ठ्याक्कै। अनि केबल कार चढ्ने बेला पनि भयो, अनि ठ्याक्कै हामी गयौँ केबल कार चढ्ने ठाउँमा। अनि ठ्याक्कै हाम्रो केबल कार चढ्ने पालोमा चाहिँ त्यो ट्रली हुन्छ नि, ट्रली आइदिरहेको क्या। अनि त्यति बेला कस्तो रमाइलो भएको थियो त्यो चाहिँ। अनि साउन्ड नआएर मलाई यस्तो तनाव भएको थियो, हेर्नुहोस् है यहाँनिर। ल हाम्रो चढ्ने बेला चाहिँ ठ्याक्कै यस्तो ट्रली आयो क्या। अनि मैले चाहिँ ल यही ट्रलीमा चढेर जाउँ है भनेर रमाइलो पनि गरेको थिएँ होइन। अनि यो चाहिँ अब केबल कारमा अब यो सामानहरू ल्याउने ओसार्ने, तल ल्याउने माथि लाने, त्यो सामानहरू ओसार्ने ट्रली रहेछ। अनि ठ्याक्कै हाम्रो पालामा चाहिँ यस्तै आइदिएर अनि यसैमा जाउँ है भनेर रमाइलो गरेको थिएँ मैले। जस यात्राहरू हाम्रो रमाइलो भएको थियो। अब चाहिँ हामी केबल कार चढ्न लागेका छौँ। अनि ठ्याक्कै त्यो आयो होइन, अनि त्यसमा चाहिँ हामी चढेर गयौँ ठ्याक्कै माथि। अब हामी केबल कार चढ्दैछौँ, त्यहाँ मानिसहरू झर्दैछन्। अनि यहाँ चाहिँ जस रमाइलो रहेछ केबल कार। म चाहिँ पहिला चन्द्रगिरीमा चाहिँ चढेको थिएँ होइन। यो चाहिँ मनोकामनाको केबल कार। ल हेर्नुहोस्, सरर हामी गइरहेछौँ। अनि कस्तो अलिक खल्लो पनि लागिरहेछ मलाई चाहिँ, भिडियोमा साउन्डहरू आइरहेको छैन, म आफैले पछि साउन्डहरू गरेको। अनि साथीहरू चाहिँ डराइरहेको थिएँ रातो रातो मुख लगाएर, तर म चाहिँ हेर हाम्रो दादा डराइरहेको छ। तर म चाहिँ पहिला पनि चढेको हुनाले मलाई खासै त्यस्तो भएन। चढ्न त साथीहरू पनि चढेको रहेछन् होइन, तर उनीहरू चाहिँ किन अलिक बढी डराइरहेको थियो जस्तो लाग्यो। अनि हामी चाहिँ रमाइलोसँगले गयो। त्यो जब खम्बा आउँछ नि, त्यो खम्बा पोल आउँदा चाहिँ गुडुगुडु गरेर हल्लिँदो रहेछ क्या। अरू बेला चाहिँ त्यो डराइरहेछन् साथीहरू पनि हाँसेर। अनि त्यो ठ्याक्कै खम्बाहरू आइसकेपछि जुन पोल हुन्छ नि त्यो डोरी अड्याउने, त्यो आइसकेपछि घर्र गर्दो रहेछ। तपाईँहरूले चढ्नु भएको छ भने थाहा छ होला, केबल कार चढ्नु भएको छ भने। अनि ठ्याक्कै रमाइलो भयो जे होस् जाँदाखेरि चाहिँ। अनि कति तलदेखि नि जे होस् जङ्गल अनि उकालो, काहीँ काहीँ त केबल कार नि यस्तो उकालो ठाडै हो कि। अनि जे होस् सरर गयौँ हामीले चाहिँ, जे होस् रमाइलै भयो केबल कारमा सरर चढ्यौँ हामी। ल ठ्याक्कै अब हामी चाहिँ झर्ने बेला पनि भयो। अनि ठ्याक्कै झऱ्यौँ हामी। त्यहाँ चाहिँ थुप्रै मान्छेहरू तल आउनको लागि, तल जानको लागि कुरेर बसेका थिए। हामी चाहिँ फुत्तै झऱ्यौँ, त्यसपछि अरू अरू मान्छेहरू चढे। अनि झरेर अनि म चाहिँ यसरी बोल्दै हिँडेको थिएँ। अनि साउन्ड नआएर चाहिँ यस्तो झ्याउ भयो। त्यहाँनिर चाहिँ माथि जाने बेलामा चाहिँ हामी कोठा खोज्न यताउता गयौँ। बाटोमा यस्तो दामी दामी कुराहरू सजाएर राखेको कि यो मालाहरू, फुलहरू, अनि त्यो हाम्रो नेपालमै बनेको त्यो उहरू के भन्छ त्यो बाँसको के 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 बनाएको रहेछ क्या, बाँसको चिजहरू, खुकुरीहरू, ए बच्चाको खेलौनाहरू के के हेर्नुहोस् न कस्तो दामी पारेर सजाएर राखेको हुँदो रहेछ। अनि विदेशमा गए जस्तो लाग्यो मलाई त त्यो सामानहरू देख्दाखेरि। अनि मान्छेहरू पनि थुप्रा आउँदो रहेछन् त्यहाँ चाहिँ, नेपालीहरूभन्दा बढी इन्डियनहरू आउँदो रहेछन् जस्तो लाग्यो मलाई। धेरै मान्छेहरू इन्डियनहरू थिए त्यहाँनिर चाहिँ, नेपालीभन्दा इन्डियन थिए। अब हामी 5जना गएकोमा 4जना त इन्डियनै हुन्, म मात्रै नेपाली हो। त्यो भएको हुनाले अब हाम्रै होलमा त बढी इन्डियन थिए। हेर्नुहोस् त कस्तो राम्रो, कस्तो दामी दामी कुराहरू राखेको। अब पैसा भएको भए के के किन्न मन लागेको थियो। अब त्यो अलिक महँगो पनि पर्दो रहेछ कि, अब नेपालमै बनेको अलिक बढी मेहनत गरेर बनाएको काठको भाँडाहरू हेर्नुहोस् त के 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 कस्तो चिल्लो चिल्लो। अनि त्यो दाइले चाहिँ मलाई ल आउनुहोस् आउनुहोस् हाम्रोमा बस्नुहोस्, हाम्रोमा आउनुहोस्, ए दामी बस्ने ठाउँ छ, ए बस्ने खानाको लागि एकदम सुविधा छ भनेर भनिरहेको थियो होइन। तर सबैजना तानातान हुँदो रहेछ माथि गएपछि, तानातान भयो भने जस्तो। हेर्नुहोस् त कस्तो राम्रो यो भाँडाको के अरे काठको भाँडाहरू, ठेकीहरू, हाम्रो पुरानो नेपाली चलन, अनि यस्तो त्यो यो के टोकरीहरू कस्तो दामी दामी बनाएर राखेको थियो। साथीहरू चाहिँ हेर्दै हेर्दै हिँड्दै गयौँ अनि माथि मन्दिर छेउमा पुग्यौँ। ठ्याक्कै मन्दिर चाहिँ त्यो रहेछ, मनोकामना मन्दिर, हिन्दूहरूको चर्चित मन्दिर हो यो चाहिँ, हेर्नुहोस् त। अनि पूजाआजा पनि भइरहेको थियो। हामी चाहिँ कोठा खोज्न गयौँ सिधै, अनि कोठामा सामान राखेर यताउता गरेको। ल फाइनल्ली हामीले कोठा पनि भेटायौँ होइन। यो भाइले हामीलाई कोठा देखाउनु भयो। अनि ठ्याक्कै यतापट्टि रहेछ, यतापट्टि चाहिँ अब 5जनाको लागि नअट्ने रहेछ। अनि अर्को कोठा हेऱ्यौँ हामीले चाहिँ, अनि अर्को कोठा हामीले फाइनल गऱ्यौँ। अनि हाम्रो कोठा चाहिँ यस्तो थियो, उतापट्टि 3जना यतापट्टि 2जना सुत्न, ठ्याक्कै 5जनाको भनेर यो भाइले कुरा गरिरहेको थियो। मोबाइल हेर्दै गरेको भाइ चाहिँ त्यही होटलको स्टाफ रहेछ। अनि जे होस् हामीलाई बस्न रमाइलो भयो।
हेलो साथीहरू, अहिले चाहिँ रातको 10 भइसकेको छ। अनि हामी चाहिँ खाना खाएर, 10 बज्न लाग्यो नि, 10 बज्न लाग्यो।
10 बजे छैन कि? 10 बजे छैन त। ए
खानासाना खाएर हामीहरू चाहिँ कोही यता मस्त से बस्ने, कोही उता फोन हेर्ने, कोही यता परिवारलाई फोन गर्ने।
होइन सेक्रेटरी जय गोपाल।
क्या
मनोकामना मन्दिरमै आउनुहोस्,
मनोकामना मन्दिरमा आउनुहोस्, दर्शन गर्नुहोस्, आशीर्वाद लिनुहोस्।
आउनुहोस्, दर्शन गर्नुहोस्।
हेलो साथीहरू एन्ड गुड मर्निङ। भर्खरै मर्निङ भएको छ है, त्यही भएर गुड मर्निङ भनेको। अनि म चाहिँ अहिले यहीँ मनोकामनामै छु। बिहान भर्खरै उठेको, मुख पनि धोएको छैन। यहाँको दृश्य चाहिँ एकदमै राम्रो लागेर म देखाउन खोज्दैछु। हेर्नुहोस् है, घाम पनि भर्खर उदाउँदैछ घाम। चारैतिरको दृश्य वा दामी छैन त भ्यू चारैतिरको शुभ बिहानीको समयमा।
हेलो गाइस, हामी खाना खान जाँदैछु।
ल ल अब चाहिँ हाम्रो हिँड्ने हिँड्ने बेला हुँदैछ।
अब हामी
अब यता मोटु, यता हामी अब चाहिँ खाना खाएर जाने हो। अब 24 घन्टा पनि बित्न लाग्यो।
बितायो।
अनि अब चाहिँ लास्ट आजको खाना यता। हाई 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 हाई। अरे अनि यहाँ बस्ने होइन, यता यहाँ बस्ने होइन, उता किन यहाँ बस्ने हो नि।
ओ खाना त्यहीँ
ल यो हाम्रो खाना खाने जग्गा यो हो। ल हामीले हिजो खाना खाएको, अब आज हिजो यहाँ खाएको हो। अब हो कस्तो लागिरहेछ?
ठिक छ दाइ, ए राम्रो लाग्छ।
ठिक छ, रमाइलो भयो नि। ल अब यो चाहिँ यहाँ हामीले हेरेको मध्ये सबैभन्दा राम्रो ठाउँ जस्तो लाग्यो।
ओइ राजु दा, आस्ते आस्ते एकजना राजु दाइको। हेलो गाइस, हामीलाई रमाइलो भइरहेछ।
ल कस्तो लाग्यो? घुमाइ घुमाइ।
यहाँको जात्रा सकियो, अब
औ लालु दाई कस्तो भयो?
यता यता भन्नु
औ लालु दाई कस्तो लाग्यो?
एकदम राम्रो लागेको।
रमाइलो भयो नि?
यता यता
दादा कैसा लाग्यो?
यता यता घुमाइदिनु।
दादाको यस्तो एउटा फुल हेर्नु।
फुल टिप्ने? ए फुल त बहुत अच्छा है ना।
गाइस।
टिपो टिपो टिपो। हाम्रो बालेन शाह जस्तो लाग्छ कि यो दाई?
कस्तो लाग्यो? बालन।
बालेन शाह दाई। ल ठिक छ।
अब हामी यहाँ बसेर खाना खान्छौँ। ल फाइनली हाम्रो खाना पनि आइसकेको छ है।
এটা কি কমজোরি लागेको अब
अब हामी खाना खाने। ल खानामा के के छ?
खानामा
मासु, भात, सब्जी, ए अचार, ए साग, ए आलु, ए दही, यो दाल, यो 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 तरकारी, यो प्याज, यो हो, यो मुला, मुला है, मुला, मुला त नै काँक्रो, ए लोकल भाले।
घिउ आउँदैछ, घिउ आउँदैछ, फुलको पियाज, लोकल भाले काङ्ग्रो काङ्ग्रो यो लोकल भाले छ,
अरे अन्डा पनि छ त, अन्डा पनि एउटा बाँकी छ।
खाइदिनु ए छ, तपाईँ खाइदिनु।
ल ल गाइस, अब सुरु गर्ने। अझै घिउ आउँदैछ, घिउ यहाँ भातमा हालेर चर्र करके है ना। हाँ, घी भी आ गया हो, चर्र करके इधर डाल दियो। हाँ बस साउन्ड भी अच्छा लाग्छ क्या। हाँ बस दालमा हाल्छ ल चर्र।
दालमा हालिदिउँ।
अरे अरे, हाँ लोकल घिउ होइन। ल ओहो
थोरै थोरै दालमा थोरै थोरै भयो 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 भयो।
थोरै मात्र अब अच्छा हुन्छ क्या।
हजुर अलिकति हाल्नु।
अब चाहिँ हाम्रो निस्किने टाइम भयो, अनि अब हामी निस्केको खै लालु देखेँ। अब चाहिँ 12 बजे, 12 बजेपछि केबल कार बन्द हुन्छ अरे। हामी चाहिँ छिटो छिटो जानु पऱ्यो, छिटो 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 जाउँ। यस्तो हतार भयो, हिजो आउने बेलामा पनि हतार हतार, जाने बेलामा पनि हतार हतार। कैसा लगा?
अच्छा
अच्छा है ना? हाँ जल्दी जल्दी हो गया क्या, है ना?
जल्दी जल्दी हो गया।
हाँ आने जाना ऐसे में मजा होता है ना। हाँ ठीक है। हमारा गाइडहरू चाहिँ ऊ परिवार परिवारसँग बोल्छन्, श्रीमती हुनेले श्रीमतीसँग बोल्छन्, गर्लफ्रेन्ड हुनेले गर्लफ्रेन्डसँग बोल्छन्, छोराछोरी हुनेले छोराछोरीसँग बोल्छन्। हाम्रो त कोही छैन कोसँग बोल्ने। ल जल्दी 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 जल्दी। अरे मैं बैठूंगा। हाँ आओ आओ। हाँ ल बैठो बैठो अच्छा से। हम केबल कार में बैठा है। अरे ठिक छ ठिक छ।
छजना अटाइदियो एउटामा,
हाँ ल एउटामै 7जना 6जना, अब 7जना आएको थियो अघि 7जना आएको थियो, हामी त 5जना त ठिकै छ।
छजना बढी भएन,
नेट चल्छ,
छजना बसिदिएछ है।
र
देखाচ্ছি দাঁড়া।
নেট চলছে, আজ যাবে, আজ
এই দেখ যাচ্ছি।
ओ शुभ यात्रा।
চলছে নাকি দেখো না, চলছে নাকি দেখো না, চলছে চলছে চলছে।
अरे जल्दी जाएगा क्या?
जल्दी जाएगा ना, एक ही टाइम में जाएगा।
দেখো না, দেখো দেখো, এই উঠছি।
हाँ
এটা মানে নিচে রে
হ্যাঁ
अरे कितना केबल कार
এইটাই মেন।
এইটাই তো মেন।
में। अच्छा अच्छा, यो देखो नीचे
দেখো দেখো,
গাইড দেখো, সোনা দেখ শুধু নিচেটা একবার।
देखो, देखो गाइज नीचे। हाँ जिंदगी में हेलीकॉप्टर और प्लेन चढ़ने का कभी मौका नहीं मिला, मेरे लिए यही हेलीकॉप्टर है, मेरे लिए यही प्लेन है। मलाई कहिले पनि प्लेन चढ्ने मौका पनि मिलेन, हेलिकप्टर चढ्ने मौका मिलेन। अब यो दुइटै काम गर्यो मेरो लागि, हेलिकप्टर पनि प्लेन पनि, जहाज पनि चढेको छैन।
यही हो मेरो हेलिकप्टर प्लेन। হ্যাঁ के
अब यो पानीको माथि चढेपछि जहाज चढेको पनि,
বিশাল ঠান্ডা দেখতে পাচ্ছ নি?
জাহাজ চড়াই দিয়েছো।
जहाज,
পাহাড়ে আমরা এতে কেবল কারে নামছি তো, এখনো নামছি, এই চলে
अब इন্ডিয়াमा घुम्ने जाने জাহাজ চড়াওনি।
ल अब
अब ইন্ডিয়া जाने त्यसपछि फेरि अर्को भित्र आउँछ।
এই নামছি এবার
खोला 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 के नि ऊपर
এইটা নেমে পড়বো এবার।
এইটা অনেক উঁচু, কি বলো?
বিশাল উঁচু।
এটা কখন থেকে নামছে বলো তো?
এই তো নামছি,
त्रिशुली
এটা সব থেকে উঁচু এটা আমার।
এই নদী চলে এলাম,
त्रिशुलीमाथि हामी अब चाहिँ अब तल गएर सर बुढी गण्डकी
এই নেমে পড়লুম, নেমে পড়লুম।
এই নদী।
त्रिशुली होइन?
যেন পেলেনে আছি। হ্যাঁ
ए त्रिशुली मिसिएको छ। ए यो त बुढी गण्डकी, बुढी के हामी टाइममा भ्याउँदैनौँ भनेर यस्तो टेन्सन लागेको। ए 12 बजेको भयो।
দাইলে টয়লেট দেখো 10 করে দাই
ए मैले आधी रोकेर
আয়ো আয়ো
हामी आइपुग्यो। ल गाइस फाइनल्ली हामी चाहिँ आइपुग्यो, फाइनल्ली एकदम सकुशल रूपमा आइपुग्यो।
ওইদিকে দেখো, ওইদিকে দেখো।
ल अब हामी गाडी चढेर जान्छौँ गाइस। देख्नु ए केबल कारको बाटो चाहिँ यही हो। केबल कार ऊ माथिदेखि तल यसो यस्तो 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 गरेर खोलाको माथि।
खोलाको माथिबाट आउँछ। ल हिजो त भिड थियो जाने बेलामा, आज त खासै छैन, अलि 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 दिउँसोतिर हुन्छ होला सायद भिड चाहिँ, अहिले चाहिँ छैन। बहुत मजा आयो। ल गाडी पनि आइपुग्यो। ल साथीहरू चढिरहेछन्, म चाहिँ अब चढ्छु। हेलो अङ्कल, राम्रोसँग बस्नुभयो नि राति? ल ल अब चाहिँ म बसेँ गाडीभित्र बसेँ। अब चाहिँ हाम्रो यात्रा सुरु भयो। आज दोस्रो दिन, अब आज दोस्रो पनि लास्ट पनि आजको दिन यात्रा घुमघाम राम्रै भयो। अनि अब चाहिँ हामी चल्यो। ल हो। अनि अब हामी निस्क्यौँ यहाँबाट। ल जाम गाई जाम होइन त पुरै। अब के नेपालको बाटोमा चाहिँ जाम नहुने र धुलो नउड्ने भने चाहिँ जिन्दगीमा कहिले नहुने भयो क्या। गर्मीले त बाहिर निस्किँदाखेरि चाहिँ आनन्द आउने रहेछ क्या। अब मलेखु, हामी मलेखु बजारमा छौँ है त गाइज। अब हाम्रा गाइजहरू चाहिँ यहाँ माछा खाने भनेको छन्। यो माछा हेर्नुहोस् त, पुरा झुन्ड्याएर राखेको लोकल लोकल माछा, लोकलवाला माछा झुन्ड्याएर राखेको छ। अब यो देखो गाइज मलेखु बजार कस्तो हुन्छ। ए
ये पहिला खामा त्यो खाँदा खाँदा तपाईँले मन पराउँदा म मगाइदिउँ नि।
ल ल ल ल ल
गाई
गाइज माछा माछा माछा
जिन्दगी के छ?
जिन्दगी। तुम बोलो त कुछ।
दुई प्लेट बोलो त। अहिले माछा खाने गाई
अब एक प्लेट नहीं याद है ना कि
यति हो माछा खाने बस।
यति हो। के गर्नु?
वही त कति भन्ने। लु गाइज म चाहिँ यहाँ बस्छु। यहाँ चाहिँ मलाई साँच्चीकै लोकल माछा जस्तो लाग्यो।
গলা পার হয়ে চলেছি, গলা পার হয়ে চলেছি।
यहाँ चाहिँ एउटा सानो ठुलो सानो ठुलो पाइन्छ, त्यो चाहिँ पक्कै लोकल हो।
आगे।
2 घन्टा लगाएर खाजा खाएर अनि अब चाहिँ हामी हिँड्यौँ मलेखु बजारबाट। अङ्कलजी यहाँ गाडी रेडी गर्दै, खै खै लालु दाइ खै।
के चाहिँ यो पोखराको यो खिच्नु पऱ्यो।
यो हामीले खाजा खाएको चाहिँ हाम्रो पोखरा भान्सा घर एन्ड लज। तपाईँहरू यहाँ मलेखुमा आउनुभयो भने यहीँ बसेर खानु होला।
खायो राम्रो छ, राम्रो, एकदम एकदम।
माछा कस्तो छ? सब माछा मिठो छ, अनि झिँगे माछा पनि मिठो छ, एकदम सबै कुरा राम्रो छ, चिया पनि राम्रो छ, सुविधा राम्रो छ।
बेस्ट छ।
यही होटल हो,
यहाँ आउनु।
कहिलेकाहीँ आउनुहुन्छ भने खानुहोस् हाम्रो पोखरा भान्सा घर एन्ड लज।
यही यही होटल हो।
यहाँ बस्नेको पनि व्यवस्था छ। ल पैसा त मलाई दिएको छैन, तर पनि प्रचार गरिदिएँ ल।
घरि लिएर नि
घरै लाने कति
गुन्सुन नहीं पड़ेगा, गुन्ने भी नहीं पड़ेगा, कहीं
गिन्ना परेगा। बार्गेनिङ भइरहेछ यहाँ चाहिँ।
मैले 1100 भने के
ल बार्गेनिङ गरो गरो, तर घटाना परेगा।
ल ल यस्तो केला म लिँदैछु
ए हुँदैन। यत्रो यो ढ्याप्पै केला लियो। अब यो पनि
ज्यादा मिठा है।
मैले अहिलेसम्म धादिङ देखेको थिएन गाइस, धादिङ जिल्लामा आएको थिएन, तर मलाई भित्रभित्रै धादिङ चाहिँ मन पर्थ्यो क्या। धादिङ नाम सुन्दैखेरि साथीहरूले कुरा गरे अनुसार मन पर्थ्यो, तर ठ्याक्कै एकदमै भने जस्तै मन पर्यो क्या। ल मजा आउने ठाउँ छ नि। ल गाइज हाम्रो चाहिँ अब 2 दिनको यात्रा अब सकिनेवाला छ। हाम्रो उता दादा झर्ने बेला भइसक्यो, हाम्रो दादा चाहिँ झर्ने बेला भइसक्यो। कलङ्कीदेखि चढेको, कलङ्कीमै झर्ने हो। ल हाम्रो दादा पनि झऱ्यो। ल दादा पछि भेटौँ ल। ल के गर्ने अब, खाजासाजा खाएर जाने भनेको त्यतिकै भयो।
त्यहाँ हेरौँ।
ल अब चाहिँ हामी लगभग लगभग झर्ने बेला हुन लाग्यो। अघि किनेको केरा सब फतल फुतल भयो। सब केरा चाहिँ अघि किनेको केरा सब फतल फुतल भयो अरे। गाडी बाटो कच्ची छ अनि पुरा एउटा एउटा गरेर निस्किन्छ क्या। अब हाम्रो अङ्कलले पनि राम्रो ड्राइभिङ गर्नुभयो, हामीलाई टाइममा पुर्याउनु भयो, ल्याउनु भयो होइन। ल अन्तिममा के बोलिदिनु अङ्कल?
अब यस्तो गर्न पाइयो, सधैँ गर्न पाइयो, त्यही खुसी लागेको छ। ओके छ।
एकदम ल धन्यवाद छ। अब
फेरि पनि हाम्रो अर्को यात्रा पनि जाने कुरो हुँदैछ, अब मिल्यो भने सँगै गइन्छ। ल खै मोटु के ए जाएकै छैन? ल को चाहिँ ए माइकमै बोल,
माइकमा बोल, ल लास्टमा केही भन्नु ल।
हेलो गाइस, अभी घूमने गए, हमारा मनोकामना ट्रिप खत्म हो गया, ठीक है, हमारा टूर खत्म हो गया। सब लोग अच्छा से रहो, हमको भी अच्छा से रहने दो।
लाल दाइ अब केही भन्नु।
उनीहरू खासै बोल्दैनन्, नेपाली राम्रोसँग बोल्न पनि आउँदैन होइन, त्यो भएको हुनाले अब मैले सबै कुरा बोल्ने हो। लगभग अब हामी चाहिँ 5 मिनटभित्रमा 10 मिनटभित्रमा हामी कोठामा पुग्छौँ। Thank you so much भिडियोहरू हेरिदिनु भएकोमा, अनि लास्टमा लाइक कमेन्ट सेयर सब्सक्राइब हान्न चाहिँ नबिर्सिनु होला सबैजनालाई।
त्यो पनि कमेन्टमा
हाम्रो अब कस्तो लाग्यो भिडियो?
हो, को मान्छे कस्तो
अनि यो मान्छे चाहिँ अलिक खत्तम रहेछ, यो चाहिँ ठिकै रहेछ भन्ने कस्तो छ भने कमेन्ट गर्नु होला। So thank you so much. अब चाहिँ हामी भिडियो अफ गर्छौँ। ल thank you so much, thank you so much.